यति कुरा भयो भने हजुरहरूले मजाले आफ्नो होम स्टुडियो चलाउन सक्नुहुन्छ। र होम स्टुडियोमा चाहिने बजेट फ्रेन्डली सामानहरू आज हामी यस भिडियोमा कुरा गर्दैछौँ है। प्रोफेसनलको लागि होइन, इन्टरमिडिएट सुरु गर्नको लागि हो यस भिडियोमा देखाएको सामानहरू। र पहिला हामीसँग छ यो एम अडियोको एमट्याग डुओ साउन्ड कार्ड, जुन एकदमै राम्रो छ भने हजुरहरूले मजाले यसमा सेमी प्रोफेसनलसम्म युज गर्न सक्नुहुन्छ यो साउन्ड कार्ड। अब यसको विषयमा त कुरै गर्न परेन। अर्को हामीसँग छ यो एकदमै दामी डाइनामिक माइक्रोफोन PGA 48 भन्ने मोडल, सियोर कम्पनीको ओरिजिनल। यो पनि एकदमै बेस्ट माइक्रोफोन हो भने यो बजेटमा। अब यो भयो भने चाहिँ हजुरले साउन्ड प्रुफिङहरू धेरै गरिराख्नु पर्दैन, आफ्नो इन्स्ट्रुमेन्ट र भोकलको लागि एकदमै बेस्ट माइक हो भने। त्यसै गरी यो इन्स्ट्रुमेन्ट केबलहरू, इन्स्ट्रुमेन्ट केबल अब हजुरसँग अरू गिटारहरू जोड्नको लागि अलि राम्रो खाले इन्स्ट्रुमेन्ट केबल र माइक स्ट्यान्ड। माइक स्ट्यान्ड चाहिँ हजुरले अब आफ्नो साइज अनुसार, कम्फर्टेबल अनुसार जुनै पनि हाल्दा हुन्छ, सानो ठुलो या फिर अब त्यो एन सेपको होइन, त्यो हाल्न सक्नुहुन्छ। र यिनीहरू भए चाहिँ हाम्रो इनपुट र प्रोसेसर। अब आउटपुटको लागि चाहिँ चाहियो हाम्रो हेडफोन या फिर साउन्ड स्टुडियो मोनिटर। अब स्टुडियो मोनिटर चाहिँ हामीसँग नुक्सको छ होइन, नुक्सको बजेट फ्रेन्डली छ, त्यो चाहिँ अलिक महँगो पर्छ, खास त्यसकै मूल्य मात्र 28-29 हजार पर्छ भने। अब हेडफोन हजुरले अहिलेलाई हेडफोन लिँदा नि हुन्छ या फिर इयरफोन लिँदा नि हुन्छ। अलि राम्रो खाले हेडफोन लिनुभयो भने अझ बेस्ट। हेडफोन चाहिँ मसँग अहिले छैन हाम्रो स्टोरमा चाहिँ, त्यो भएर चाहिँ हजुरलाई मैले हेडफोन देखाएन। तर हजुरहरूले आफ्नो कतै अरूतिरबाट अलि राम्रो खाले गेमिङ हेडफोन या फिर प्रोफेसनल स्टुडियो हेडफोनै लिन सक्नुहुन्छ होइन। तिनीहरू भयो भने यतिमा हजुरले मजाले आफ्नो होम स्टुडियो चलाउन सक्नुहुन्छ। र यसको प्राइसहरूको कुरा गर्न पर्दाखेरि एमट्याग टूको हजुरलाई 14,500 पर्छ, सियोरको PGA 48लाई 8,000। अब केबलहरू, यो इन्स्ट्रुमेन्ट केबलहरू 900देखि 1200-1500सम्म पर्न जान्छ। र स्ट्यान्ड चाहिँ, यो टाइपको स्ट्यान्ड चाहिँ 1500 हो भने अब त्यसमा हजुरले अरूको टाइपको नि लिन सक्नुहुन्छ र ठुलो टाइपमा नि 1500कै हाराहारीमा पाउनुहुन्छ है। सो यिनीहरू नै हो। यति भइसकेपछि हजुरले आफ्नो बेसिक होम स्टुडियो सेटअप मजाले गर्न सक्नुहुन्छ है त। अनि अर्को मेन कुरा इम्पोर्टेन्ट, ल्यापटप या फिर कम्प्युटर चाहिँ चाहिन्छ चाहिन्छ। यिनीहरूलाई चाहिँ कनेक्ट गर्नलाई त चाहियो नि। सो ल्यापटप या फिर कम्प्युटर नभइकन त केही कुरै हुनेवाला छैन। फर्स्ट चाहिन्छ ल्यापटप या फिर कम्प्युटर हजुरलाई।